65,000 रुपैयाँमा आईफोन–१५ प्रो म्याक्स। बजारको मूल्य थाहा पाउने जोसुकैलाई यो कुरा पत्याउन गाह्रो पर्छ। तर सामाजिक सञ्जालमा लगातार देखाइने आकर्षक भिडियो, नयाँ मोबाइलको चमक धमक र होम डेलिभरीको आश्वासनले धेरैलाई विश्वास गर्न बाध्य बनायो। यही विश्वासलाई हतियार बनाएर साकिर मोबाइल नामको फेसबुक र टिकटक पेजबाट दुई युवाले ठूलो ठगीको जाल बुने। काठमाडौँमा काम गर्ने एक व्यक्तिले पनि यही जालमा परेर 65,000 रुपैयाँ गुमाए। कपिलवस्तुको तौली हावामा पसल रहेको दावी गरिएको विज्ञापन हेरेपछि उनले सम्पर्क गरे। उताबाट सामान कुरियरमा रहेको, पैसा पठाए भोलिसम्म मोबाइल हात पर्ने आश्वासन दिइयो। मोबाइल ब्याङ्किङ मार्फत रकम पठाइयो, तर भोलिपल्ट मोबाइल आएन। सम्पर्क गर्न खोज्दा नम्बर र अकाउन्ट दुवैबाट ब्लक भइसकेको थियो। यही उजुरीपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान अघि बढायो। अनुसन्धानको डोरी तान्दै जाँदा झापाका दिलीप तामाङ र आशुतोष ओलीसम्म पुग्यो। मोबाइल व्यापारको आवरणमा उनीहरूले सामाजिक सञ्जाललाई ठगीको अखडा बनाएका रहेछन्। ठगीको तरिका झन चाखलाग्दो थियो। काठमाडौँको ताम्राकार कम्प्लेक्सका वास्तविक मोबाइल पसलेहरूले पोस्ट गरेको भिडियो डाउनलोड गरिन्थ्यो। त्यसपछि क्यापकट जस्ता एप प्रयोग गरेर भिडियो सम्पादन गरिन्थ्यो। लाखौँ पर्ने मोबाइललाई केही हजारमा बेचिने घोषणा गरिन्थ्यो। भोइस ओभर थपिन्थ्यो अनि त्यही भिडियो फेसबुक र टिकटकमा हालिन्थ्यो। महँगो मोबाइल अस्वाभाविक रूपमा सस्तो देखेपछि धेरैको ध्यान त्यतै जान्थ्यो। विज्ञापनमा मोबाइल ब्रान्ड न्यू, अनबक्स्ड र सिलबन्द रहेको दावी गरिन्थ्यो। ग्राहकले सम्पर्क गरेपछि तत्कालै रकम पठाउन दबाब दिइन्थ्यो। पुरै रकम नपठाए कम्तीमा 50% अग्रिम नदिए मोबाइल होल्ड गर्न नमिल्ने भनिन्थ्यो। ठगीको शिकार नेपालभित्रका मात्र थिएनन्, विदेशमा रहेका नेपालीहरूले आफन्तलाई उपहार दिन भन्दै सम्पर्क गर्ने गरेको भेटिएको छ। उनीहरूलाई पनि उही सपना देखाइन्थ्यो। सस्तो मूल्य, छिटो डेलिभरी र सीमित अफरको मनोविज्ञान प्रयोग गरेर रकम तानिन्थ्यो। पक्राउ परेका दुवै आरोपी सामान्य जीवन बिताइरहेका थिएनन्। उनीहरू बौद्धस्थित एउटा अपार्टमेन्टमा मासिक 75,000 रुपियाँ भाडा तिरेर बस्दै आएका थिए। प्रहरीले उनीहरूलाई अन्ततः ठमेलको एक होटेलबाट नियन्त्रणमा लियो। अनुसन्धानले अर्को गम्भीर पाटो पनि देखायो। पैसा सिधै आफ्नो खातामा नल्याई उनीहरूले घुमाउरो बाटो अपनाएका रहेछन्। क्रिप्टो कारोबार गर्ने र अनलाइन सट्टेबाजी खेल्नेहरूले प्रयोग गर्ने क्युआर कोड मागिन्थ्यो। पीडितले रकम जम्मा गरेपछि त्यसलाई विभिन्न खाता मार्फत घुमाइन्थ्यो। कमिसन दिएर रकम युएसडिटीमा रूपान्तरण गरिन्थ्यो। यसले पैसाको वास्तविक गन्तव्य पत्ता लगाउन प्रहरीलाई कठिन बनाएको छ। सबैभन्दा अचम्मको तथ्य भनेको पीडितको सङ्ख्या हो। अनुसन्धानका क्रममा आरोपीहरूले करिब 200 जनाबाट रकम उठाएको स्वीकार गरेका छन्। सामाजिक सञ्जालमा एउटा आकर्षक पोस्ट राखेर सयौं मानिसलाई ठग्न सकिने नयाँ शैलीको यो उदाहरण बनेको छ। प्रहरीका अनुसार ठगेका अधिकांश रकम खर्च भइसकेको छ। अपार्टमेन्ट, ब्याङ्क खाता वा अन्य स्थानमा उल्लेख्य रकम फेला परेको छैन। पैसा कहाँ गयो भन्ने प्रश्नको उत्तर खोज्ने काम अझै जारी छ।